त्यो झनै राम्रो, एकदमै राम्रो लाग्यो पारस लामा दाईलाई भेटेर।
राम्रो होइन, व्यवस्थापन पनि राम्रो।
फोटोमा देख्दाखेरि चाहिँ अलिकति छुच्चो छुच्चो हुनुहुन्छ, रिसा हुनुहुन्छ जस्तो लाग्थ्यो, तर रियलमा त्यस्तो हुँदो रहेछ, ह्यान्डसम अनि एकदम मजाको हुँदो रहेछ।
ओके, अब सोध्नु।
Thank you so much. तपाईँहरू जस्तो यस्तो एउटा चर्चित सेलिब्रिटीले मेरो यति धेरै तारिफ म यहाँ ढल्न लागिसकेँ होइन।
अघि हामीलाई पनि त्यस्तै भएको थियो।
एकदमै एकदमै एकदम अहिले भर्खरै तपाईँहरूले यो झापाली समाज युएले आयोजना गरेको तीज विशेष सांस्कृतिक कार्यक्रम जुन यहाँ सम्पन्न भएको छ, तपाईँहरूले आफ्नो आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। दर्शकहरूलाई एकदमै दर्शकहरूबाट जो फिडब्याक आएको छ उहाँहरू चाहिँ एकदमै हाँसेर नाचेर थाकेर गइसक्नु भएको छ। कस्तो तपाईँहरूलाई महसुस भयो तपाईँको युएको यो स्टेज पर्फर्मेन्स, युएको यात्रा?
युएई आउँदै गर्दाखेरि गर्मी पनि राम्रै थियो। यस्तो यतिको गर्मीमा मलाई एउटा डर चाहिँ कहाँ लागिरहेको थियो भने यो गर्मीमा बाटोमा हिँडेर आउन चाहिँ मुस्किलै हुने रहेछ। बिचमा मैले यसो सोचिरहेको थिएँ, गाडीमा आउन पनि अप्ठ्यारो हुने रहेछ, किनभने ठ्याक्कै यही ठाउँमा रोक्दैन, पर्तीबाट आइपुग्नलाई पनि अलिकति अप्ठ्यारो थियो। यस्तो गर्मीको बिचमा आइपुग्नु होला त कोही पनि, घरमै अथवा रुममै एसीमै बसेर उहाँहरू निस्किनुहुन्न कि भन्ने एक किसिमको डर चाहिँ थियो। तर यहाँ आएर हेर्दाखेरि, उपस्थिति देख्दाखेरि चाहिँ त्यति धेरै माया दिनुभयो दर्शकहरूको उपस्थिति, अनि उहाँहरू गीतमा नाचिदिने अनि हास्यव्यङ्ग्यमा हाँसिदिने जुन चाहिँ रेस्पोन्स पनि गर्नुभयो, असाध्यै खुसी लागेको छ।
सेम क्वेसन जुनुजीलाई सोध्न चाहन्छु, तपाईँको यो युएको यात्रा, युएको यो स्टेज तपाईँलाई कस्तो फिल भयो, दर्शकको रियाक्सन के रह्यो तपाईँकोमा?
मेरो पनि एकदमै फर्स्ट टाइम थियो यहाँ होइन। म त एकदमै एक्साइटेड थिएँ। अस्ति अर्गनाइजर तपाईँहरूसँग कुराकानी गर्दा नि मैले भनेको थिएँ, म धेरै नै एक्साइटेड थिएँ अनि एक्सपेक्टेसन पनि एकदम राखेको थिएँ मैले चाहिँ होइन। मेरो यो प्रोग्राममा फर्स्ट प्रोग्राम चाहिँ यति ग्रान्ड होस् कि मैले गएर भोलि यता झापा फर्किसकेपछि मैले प्राउडली भन्न सकौँ यस्तो भयो भनेर भन्ने थियो। र त्यो एकदमै मेरो सपना चाहिँ हुन्छ नि रियालिटी भएको छ होइन। र यति धेरै साथ दिनुभयो तपाईँहरूले, मैले सोचेको थिइनँ। सुरुमा म स्टेजमा जाँदाखेरि पनि मलाई एकदम हुटिङ गरिराख्नु भएको थियो होइन, अनि एकदमै त्यतिखेरदेखि मलाई इनर्जी आएको थियो। तर एकछिनमा फेरि यो गर्मीले पनि होला अलिक आलस्यता आएको जस्तो लागेको थियो। तर अनि एकछिनदेखि यति मजाले साथ दिनुभयो कि मैले गाउँदा गाउँदै कतिवटा गीत गाइसकेछु, मलाई थाहा नै भएन होइन। एकदमै धेरै राम्रो साथ दिनुभयो अनि यति राम्रो प्लेटफर्म दिनुभयो तपाईँहरू सबैजना आयोजकलाई पनि धेरै धन्यवाद। र जतिजना नाच्नुभयो, मेरो सायरीहरू सुन्नुभयो अनि मलाई साथ दिनुभयो, धेरै
thank you so much यहाँहरू दुवैजनालाई। तपाईँहरूको यो यात्रा अझै अगाडि बढोस्। तपाईँलाई म यता राजा राजेन्द्रजीतिर आएँ, तपाईँलाई यो हाम्रो फ्रेममा ल्याइसकेपछि कमेडियन किङ भनेर चिनिसकेपछि तपाईँले केही त हाम्रो दर्शकहरूलाई अलिकति हँसाउनु पर्ने हुन्छ, प्लिज।
अब हँसाउने भन्दाखेरि अब तपाईँलाई चाहिँ अब अघि क्यारिकेचर गर्न भ्याइएन, समय पनि अलिकति कम महसुस भइरहेको थियो। अब अहिले चाहिँ पारस भन्ने, पारसको चाहिँ के त पारस
अब पहिलेका पारसका दिन गए, अरू पारसका दिन आए। एउटा पारस खड्का सेन्चुरी हानेको छ, सेन्चुरी त धेरै हानेर खेले, दुई तिनवटा हो, तर राम्रै खेलेको छ, जे होस् वान डेमा पुगेको छ। अर्को पारस खड्का 10 लाखको अक्षय कोष बनाउने भनेर पारस लामा, खड्का होइन लामा अगाडि लागिरहेको छ। जे होस् लामाले लामै रेसमा अगाडि बढेको छ भन्ने लागेको छ।
भने निश्चित रूपमा ज्ञानेन्द्र, वीरेन्द्र, महेन्द्र भन्नेहरूसँग हाम्रो ठुलो नै चित्त दुखाइ थियो। राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र भन्दा हामीलाई पटक्कै मन पर्दैन थियो, तर यो राजा राजेन्द्र भन्ने ठिकै लागेको छ। पारस पनि त्यस्तै नै हो। यो पारस लामा भन्ने चाहिँ साह्रै मन पर्यो, हँसिलो मान्छे पनि। पारस लामा हँसिलो मान्छे एकदमै चित्त बुझ्या छ, खुसी लागेको छ भन्ने हाम्रो निष्कर्ष हो।
एकछिन म जुनुलाई म सकिहाल्छु, त्यहाँबाट तपाईँहरूको पालो है। अब जुनुजीको पनि आउँदै गरेको नयाँ गीतहरू, अरू आइसकेको गीतहरूको
भन भन्न ए बाबा, हाम्रो त नाम निशाना छैन भन्ला, के कुरा हो त भन्ला है, के हो यो? यो पनि कुनै तरिका हो होला?
दाइ। म
अहिले आएर मलाई पारस अलिकति ठिक नलागेको कि जस्तो लागेको छ है भन्ला है।
नरिसाउनुहोस् न, उहाँको पनि बाध्यता हुनसक्छ, त्यसले गर्दाखेरि टाइम पनि मिलाउनु पर्छ भनेर बिचमै सोध्न हुन खोज्या हुनसक्छ भन्ने हामीलाई लागिरह।
मलाई आरोप लगाइसक्नु भएको छ हाम्रो बाबुरामज्यूले। दिनेश नेपालजी यता केही भन्दै खोज्नुहुन्छ?
विशेष गरी चाहिँ तपाईँहरू हाम्रो राजा राजेन्द्रजी त पहिले पनि आउनुभएको छ होइन, सायद मैले पहिलोचोटि हो, दुवैजनाको पहिलो यात्रा रहेछ।
होइन, दुवै मेरो पहिलोचोटि हो।
तपाईँहरूलाई कस्तो फिल भयो त्यो तपाईँले भनिसक्नु भयो। र अन्त्यमा मेरो एकै मात्र क्वेसन हो, जुन एउटा झापाली समाजले यो प्रोग्राम गरिरहँदाखेरि तपाईँहरूलाई हामीले सिलेक्सन गरेर ल्याइरहँदाखेरि अघि एक्साइटेड धेरै भयो भन्नुभयो होइन, र यहाँनिर आइसकिसकेपछि जुन एउटा क्राउड देख्नुभयो होइन, त्यो क्राउडलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
आफ्नो चाहिँ होइन कुनै आफ्नो मनका कुराहरू त्यस्ता चिजहरू छन् भने हाम्रो जो दर्शकहरू हुनुहुन्छ तपाईँलाई हेरेर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
झापाली समाजलाई के भन्न चाहनुहुन्छ?
झापाली समाजलाई चाहिँ पहिलो कुरा त धन्यवाद, यो आयोजना गर्नुभयो, चाड मनाउने कुरा पनि भयो, खुसी हुने कुरा पनि रह्यो। सँगसँगै यो कार्यक्रमले जुन उद्देश्य निर्धारण गरेको छ त्यो उद्देश्यमा लाग्नु चाहिँ त्यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण पाटो त्यो पनि छ। र सबैलाई एकै ठाउँमा ल्याउने, खुसी बनाउने, जस्तो विदेशमा जाने मान्छेहरू डिप्रेसनमा रहन्छ कि भन्ने खालका कुराहरू धेरै चाहिँ हुने गर्छ। सरकारी निकायले पनि खास चाहिँ यो खालका इन्टरटेनमेन्टका, रिफ्रेसमेन्टका, मनोपरामर्शका कामहरू गरिदिने भने राम्रो हुन्थ्यो। तर यो सङ्गठित रूपमा अगाडि बढ्दाखेरि चाहिँ के हुन्छ भने साथीभाइ भेटघाट हुन्छ, यहाँ भेट भएको मान्छेहरू फेरि फेसबुकमा कनेक्ट हुन्छ, त्यसपछि फेरि खाजा खाने ठाउँमा भेटघाट हुन्छ, चिनजान पनि बढ्दै जान्छ। त्यसले चाहिँ के हुन्छ भने मान्छेलाई मानसिक रूपमा चाहिँ बलियो बनाउँदै जान्छ। यो काम चाहिँ यहाँहरूले जुन समाज गठन गरेर अगाडि बढ्नुभयो, यो चाहिँ धेरै मान्छेहरूलाई डिप्रेसनमा जानबाट रोक्ने कुरा पनि छ। यसले गर्दाखेरि यहाँहरूले ठुलो औषधि पनि गर्नुभएको छ, उपचार पनि गर्नुभएको छ। यो निरन्तरता रहोस्। र सँगसँगै चाहिँ असहाय बालबालिकाहरू जो चाहिँ एउटा हेरिदिने व्यक्ति नहुँदाखेरि चाहिँ ठुलो सम्भावनाबाट विमुख हुन्थ्यो भने यहाँहरूको अक्षय कोषले त्यस्ता बालबालिकाहरूलाई चाहिँ भविष्य उज्जवल बनाउनको लागि महत्त्वपूर्ण योगदान गर्नेछ। यो एउटा अक्षय कोष भनेको सधैँभरिलाई काम गर्ने कुरा हो र धेरै विद्यार्थीहरूलाई चाहिँ यसले एउटा नयाँ जीवन प्रदान गर्छ, एउटा नयाँ संसार प्रदान गर्छ, क्षितिज खोलिदिन्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अघि पनि स्टेजमा पनि भनेको थिएँ, एउटा परदेशी भूमिमा रहेर, परदेशी माटोमा रहेर पनि जुन तपाईँहरूले झापाली समाजले जुन कार्य गर्दै हुनुहुन्छ त्यो चाहिँ हामीले एकदमै धेरै हामी त्यो कामबाट इन्सपायर पनि भएको छौँ। एकदमै गौरव फिल भएको छ, गर्व गर्छु म चाहिँ।